गणितलाई स्कुलको किताबमा मात्रै सीमित विषयको रूपमा नहेरौँ है। वास्तवमा यो त एउटा यस्तो शक्तिशाली अदृश्य भाषा हो जसले हाम्रो संसारलाई चुपचाप आकार दिइरहेको छ। ल, आज हामी यही भाषाभित्र डुबेर हेरौँ कि कसरी अङ्क, ढाँचा र तर्कले हाम्रो हरेक दिनको वास्तविकतालाई चलाइरहेका छन्। आजको हाम्रो कुराकानीको सार नै यही भनाइमा लुकेको छ। यसले हामीलाई एउटा अचम्मको यात्रामा लैजान्छ। कसरी कागजमा लेखिएका सैद्धान्तिक विचारहरूले पछि गएर हाम्रो संसारलाई नै बदल्ने ठोस आविष्कारहरू जन्माउँछन्। सबैभन्दा पहिले गणितलाई एउटा विश्वव्यापी भाषाको रूपमा हेरौँ। यो अङ्कहरूको खेल मात्रै होइन, बरु एउटा यस्तो भाषा हो जसले सङ्गीतको तालदेखि लिएर आकाशका ताराहरूको गतिसम्म सबै कुरालाई बयान गर्छ। भन्नुपर्दा यो हाम्रो विज्ञान, प्रविधि र सिङ्गो सभ्यताको जग हो। अब जाउँ गणितको एउटा रमाइलो पाटोतिर, विशुद्ध विचारको शक्ति। यो गणितको त्यो शाखा हो जहाँ कुनै तत्काल फाइदा खोजिँदैन। यो त केवल मानव जिज्ञासाले डोर्याएर विचारहरूको गहिराईमा डुब्ने काम हो, जहाँ यो किन सत्य छ भन्ने प्रश्नको उत्तर खोजिन्छ। यहाँ हेर्नुहोस् त, यी सबै ऐतिहासिक खोजहरू, जस्तै भारतमा शून्यको अवधारणा जसले आजको डिजिटल संसारलाई सम्भव बनायो, अनि प्राचीन ग्रिसको अभाज्य सङ्ख्याको सिद्धान्त जुन अहिले हाम्रो अनलाइन सुरक्षाको आधार बनेको छ, अथवा 19औं शताब्दीको गैर युक्लिडियन ज्यामिति जसले आइन्स्टाइनलाई ब्रह्माण्ड बुझ्न मद्दत गर्यो। यी सबै सुरुमा केवल अमूर्त विचार थिए, तर तिनै विचारले भविष्यमा संसार बदल्ने क्रान्तिको बिउ रोपे, जुन त्यतिबेला कसैले सोचेको पनि थिएन। यसलाई यसरी बुझौँ न, विशुद्ध गणितले सोध्छ यो किन सत्य छ, जबकि व्यावहारिक गणितले सोध्छ अब यो सत्यलाई कसरी प्रयोग गर्ने। एउटाले जग बसाल्छ, अर्कोले त्यसमाथि सुन्दर भवन बनाउँछ। यो दुई बीचको सम्बन्ध नै प्रगतिको इन्जिन हो। ल, अब त्यो यात्रा सुरु गरौँ जहाँ अमूर्त समीकरणहरूले वास्तविक संसारमा चमत्कार गर्छन्। हेरौँ कसरी कागजका विचारहरूले हाम्रो संसारमा शक्तिशाली प्रविधिहरू निर्माण गर्छन्। यो स्लाइडले त्यो यात्रालाई एकदमै राम्रोसँग देखाउँछ। न्युटनले विकास गरेको क्याल्कुलस सुरुमा एउटा अमूर्त अवधारणा थियो, तर त्यसैले हामीलाई गतिको नियम बुझ्न मद्दत गर्यो र त्यही समझले हामीलाई अन्तरिक्षमा रकेट पठाउने जस्तो चमत्कार गर्न सक्षम बनायो। सोच्नुहोस् त, एउटै विचारले मानवतालाई पृथ्वीभन्दा बाहिर पुर्यायो। विगतबाट वर्तमानतिर आउँदा त गणितको शक्ति झनै बढेको छ। आज हामीले हरेक दिन सुन्ने एआई र मेसिन लर्निङ जस्ता क्रान्तिकारी प्रविधिहरूको मुटुमा गणितीय तर्क र एल्गोरिदमहरू नै धड्किरहेका छन्। तर कुरा यति ठूलो प्रविधिमा मात्रै सीमित छैन है। यी महान विचारहरू हाम्रो दैनिक जीवनमा कहाँ लुकेका छन् त? ल, आउनुहोस् यो लुकेको कोडलाई उजागर गरौँ। एकछिन रोकिएर सोचौँ न, हामीले बिहान उठेदेखि बेलुका सुत्दासम्म प्रयोग गर्ने कति कुराहरू गणित बिना सम्भव नै थिएन होला। जवाबहरू हाम्रो खल्तीमा र हाम्रो वरिपरि नै छन्। जब आफ्नो स्मार्टफोनमा नक्सा हेरिन्छ वा अनलाइन पैसा पठाइन्छ, त्यहाँ गणितले काम गरिरहेको हुन्छ। जीपीएसको ज्यामितिदेखि लिएर ब्याङ्कको सुरक्षा दिने इन्क्रिप्सनसम्म, यहाँसम्म कि हामीले सुन्ने सङ्गीतको धुन र कलाको सुन्दरतामा पनि गणितको अदृश्य हात छ। अब अलिकति भविष्यतिर हेरौँ। भोलिको संसारका ठूल्ठूला चुनौतीहरू सामना गर्न गणित हाम्रो लागि कति महत्त्वपूर्ण उपकरण बन्न सक्छ। यो चार्टलाई हेरौँ त। जलवायु परिवर्तनको भविष्यवाणी गर्ने मोडल होस् वा कुनै महामारी कसरी फैलिन्छ भनेर पत्ता लगाउने रणनीति होस्, अनि हाम्रो ऊर्जा खपतलाई कसरी अझै प्रभावकारी बनाउने भन्ने कुरासम्म, यी सबै जटिल विश्वव्यापी चुनौतीहरू बुझ्न र समाधान खोज्न गणितले नै मद्दत गरिरहेको छ। अनि भविष्यको कुरा गर्दा क्वान्टम कम्प्युटिङलाई कसरी बिर्सन सकिन्छ र? यो भविष्यको सबैभन्दा शक्तिशाली प्रविधि पनि रेखीय बीजगणित र सम्भाव्यता जस्ता आधारभूत गणितीय सिद्धान्तहरूमा नै बनेको छ। यसले ती समस्याहरू समाधान गर्नेछ जुन आज हामीलाई असम्भव लाग्छन्, र यो सबै गणितकै कारण सम्भव हुँदैछ। त्यसैले अन्त्यमा यो विचारलाई मनमा राखौँ, गणित भनेको कागजमा लेखिएका अङ्क मात्र होइन, यो त हाम्रो ब्रह्माण्डलाई चलाउने जीवित कोड हो। र यही एउटा प्रश्नको साथ म आजको यो विश्लेषणलाई यही टुङ्ग्याउँछु। यदि गणित ब्रह्माण्डको कोड हो भने यो कोडले अब कस्ता नयाँ र अचम्मका वास्तविकताहरू सृजना गर्ला? हाम्रो भविष्यको कथा गणितले अब कसरी लेख्ला? सोच्दै गर्नुहोला है।